नमस्कार, म राजेश ढकाल, सिभिल ब्याङ्क 1 नम्बर प्रदेश प्रमुख। म विगत 16-17 वर्षदेखि ब्याङ्किङ क्षेत्रमा कार्यरत छु। हाल 1 नम्बर प्रदेशमा प्रदेश प्रमुखको रूपमा कार्यरत छु। सिभिल ब्याङ्क अलिकति डिजिटल्ली अगाडि नै छ विविध कुराहरूमा। जस्तो आजको दिनमा हजुरको जुन ब्याङ्किङ, इन्टरनेसनल ब्याङ्किङ प्र्याक्टिस जे छ, हामीले पनि फुल फ्लेजमा त्यही प्रकारको सर्भिसहरू प्रोभाइड गरिरहेको छ। अहिले हामीले डिजिटल्ली हजुरलाई भन्नुपर्दाखेरि कस्तो भने मोबाइल ब्याङ्किङ आफैमा एउटा एडभान्स ब्याङ्किङको रूपमा हामीले अगाडि बढाएको छ। सम्पूर्ण प्रकारको ब्याङ्किङ कारोबारहरू मोबाइलबाट गर्न सकिन्छ। लाइक हजुरको फन्ड ट्रान्सफरदेखि लिएर एउटा रिचार्ज कार्ड, एउटा मोबाइलको रिचार्ज कार्ड किन्नेसम्म, खानेपानीका पेमेन्टदेखि लिएर हजुरको इभन फिल्म हलको टिकट बुक गर्ने पनि हामी त्यो सिस्टम पनि ब्याङ्किङ च्यानलबाट नै हामी गरिरहेका छौँ भने हामीले विभिन्न ठाउँहरूमा शाखा सञ्जालको माध्यमबाट पनि, जस्तो हामी पूर्वकै कुरा गर्नुपर्दाखेरि हजुरको इलामको एकदम दुर्गम भेग एउटा छ माइजोगमाई भन्ने ठाउँदेखि लिएर ताप्लेजुङको सिनामसम्म पनि हामीले अत्याधुनिक ब्याङ्किङ सुविधा प्रवाह गरिरहेका छौँ आजको दिनमा। सँगसँगै अन्य प्रकारका जस्तो क्युआर कोडहरू हजुरले जुन अहिलेको टाइममा यो ब्याङ्किङमा करिब राष्ट्र ब्याङ्कले एउटा पब्लिस गरेको थियो, पुस महिनामा मात्रै 17 अर्बको हाराहारीमा क्युआर कोड, क्युआरबाट चाहिँ पेमेन्टहरू भइरहेको जुन कुराहरू छ, क्युआर कोड पनि हामीले मासिभ डिस्ट्रिब्युट गरेको छ। धेरै ठाउँमा जुन ठाउँमा ब्याङ्किङ एक्सेस नै छैन त्यो ठाउँमा पनि हामीले क्युआर कोड, मोबाइल ब्याङ्किङ लगायतका यो अत्याधुनिक ब्याङ्किङ सेवाहरू प्रवाह गरिरहेको छ। कस्टमरले आजको दिनमा सिभिल ब्याङ्कमा अकाउन्ट भइसकेपछि, सिभिल ब्याङ्कसँग ब्याङ्किङ गरिसके पछाडि अन्य कुनै पनि ब्याङ्किङ कारोबारको लागि अन्य कुनै पनि विकल्प खोज्नुपर्ने अवस्था छैन। ब्याङ्किङ क्षेत्रमा आफैमा यो चुनौती रहित छैन। यो क्षेत्र यस्तो प्रकारको ब्याङ्किङ सेक्टर यस्तो प्रकारको क्षेत्र सेक्टर छ हजुरको, जहाँनिर चाहिँ मान्छेले एउटा विश्वासले गर्दाखेरि आफूले जुन पैसा सिरानी मुनि राखेर ऊ निर्ढुक्क साथ सुत्न सकिरहेको हुन्छ, जुन पैसाको उसले सुरक्षा खोजेको हुन्छ, जुन पैसा उसले भविष्यको लागि भनेर आफ्ना सन्ततिको लागि, आफ्नो भविष्यको लागि भनेर राखेको पैसालाई ब्याङ्कमा ल्याएर ब्याङ्कलाई एउटा विश्वास गरेर ब्याङ्कमा जम्मा गरेको हुन्छ र त्यही पैसा, त्यही जनताको पैसालाई सर्वसाधारण व्यवसायीहरूलाई अथवा आवश्यक पर्ने व्यक्तिहरूलाई जसलाई कर्जा आवश्यक हुन्छ ती व्यक्तिहरूलाई कर्जा प्रवाह गरेर ब्याङ्कले सेवा सुविधाहरू प्रदान गरिरहेको हुन्छ। अहिलेको अवस्थामा तरलताको समस्या सबैभन्दा मुख्य समस्या हो। अहिले हजुरहरूले पनि सुनिराख्नु भएको होला, ब्याङ्कले लगानी गर्दैन, ब्याङ्कले पैसा दिन सकिरहेको छैन, कर्जा दिँदैन, यस्ता यस्ता कुराहरू जुन सुनिराख्नु भएको होला, यो सबै कुराहरू भनेको हजुरको कस्तो हो भने लिक्विडिटीको प्रब्लमको कारणले हो। अब यसमा अलिकति मैले थोरै अगाडि भन्नुपर्दाखेरि नेपाल सरकारले जुन क्यापिटल एक्सपेन्सेस, जुन पुँजीगत खर्च एकदमै न्यून मात्रामा गरिरहेको छ, यो फेरि केही 2-3 वर्ष अगाडिदेखिको ट्रेन्ड नै भनौँ न, हजुरको कोभिडको स्टार्टिङ फेजमा जुन थियो त्यो बेलामा अलिकति तरलता सहज अवस्थामा थियो, त्यो पछाडि फेरि प्रब्लम आइरहेको छ। अब तरलता अभाव हुने बित्तिकै बजारमा पैसा नभएपछि एउटा अर्थशास्त्रको सिद्धान्त अनुसारले माग र आपूर्तिको कुरा आइ नै हाल्छ। अब पैसा नहुँदाखेरि बजारबाट पैसा कसरी आकर्षण गर्ने त भन्दाखेरि ब्याङ्कहरूले ब्याजदर बढाएको छ। ब्याङ्कले निक्षेपमा दिने, डिपोजिटमा दिने ब्याजदर अलिकति वृद्धि गरेको छ। त्यो वृद्धि गरिराख्दाखेरि त्यसको इम्प्याक्ट फेरि हजुरको कस्तो छ भने कस्टमरलाई परेको छ। अभियसली पर्छ, किनभने व्यवसायी र ब्याङ्क भनेको हजुरको यो नङ र मासुको सम्बन्ध भन्छ नि, एउटा यस्तो क्लोज रिलेसन हुन्छ। व्यवसाय बिना ब्याङ्कहरू बाँच्न सक्दैन भने ब्याङ्कहरू बिना व्यवसायी बाँच्न सक्दैन। अहिले क्षणिक रूपमा हजुरहरूले पनि केही सुन्नुभएको होला, केही नेगेटिभ कुराहरू होइन, यो गर्ने उ गर्ने त्यस्ता खालका कुराहरू हजुरहरूले सुन्नुभएको होला, तर त्यसको बावजुद पनि व्यवसायी र ब्याङ्कको बिचको सम्बन्ध भनेको एकदम सुमधुर रहनुपर्छ। विगत केही दिनदेखि, केही समयदेखि चाहिँ अलिकति रिलेसनसिपमा अप्ठ्यारो जस्तो खालको अवस्था तपाईँ हामी सबैजनाले अहिले देखिरहेका छौँ, भोगिरहेका छौँ। तर यो मलाई विश्वास छ यो लङ टर्म हुँदैन, किनभने ब्याङ्क नभइकन व्यवसायीलाई पनि कारोबार गर्न गाह्रो हुन्छ भने व्यवसायी नभइकन ब्याङ्कले पनि आफ्नो अस्तित्व अगाडि बढाउनको लागि पक्कै पनि गाह्रो हुन्छ। अहिलेको मुख्य चुनौती भनेको हजुरको तरलताको समस्या र अलिकति रिकभरीमा पनि केही हदसम्म प्रब्लम छ भने यसको असर कस्तो प्रकारको छ भने।
यो अलिकति वर्ल्ड वाइड जुन अहिले विभिन्न प्रकारका विश्वव्यापी रूपमा पनि आर्थिक मन्दीका कुराहरू अनि त्यसै गरी हजुरको यो विभिन्न देशहरूको बिचमा द्वन्द्वका जुन कुराहरू, यसले पनि अर्थतन्त्रमा केही हदसम्म अन्तर्राष्ट्रिय रूपमा नै असर पारिरहेको छ भने हाम्रो देश पनि त्यसबाट अछुतो रहन पक्कै पनि सकेको छैन। अब हामीले चाहिँ यो सबै अवस्थालाई, यो अन्तर्राष्ट्रिय रूपमा पनि जुन अहिले समस्या आइरहेको छ, राष्ट्रिय रूपमा पनि जुन समस्या आइरहेको छ, यसलाई छिटोभन्दा छिटो हामीले पहल गरेर अगाडि बढायौँ भने सरकारले पनि अब क्यापिटल एक्सपेन्सेस समयमा नै अलि मजाले गरेर पब्लिकको हात हातसम्म पैसा पुग्ने जुन अवस्थाको यदि सिर्जना गरेको खण्डमा चाहिँ छिटोभन्दा छिटो हामी यो समस्याबाट बाहिर निस्किन सक्थ्यौँ र हाम्रो देशको अलिकति आर्थिक विकास पनि हामीले अगाडि बढाउनलाई यो कुराले मद्दत पुग्छ होला जस्तो मलाई लाग्छ। हामीले जुन अब अरू ब्याङ्कहरूले जसरी गरिरहेको त्यो प्रकारको कामहरू होइन, डिपोजिट लिने, हजुरको अब कर्जा दिने, त्यसै गरी डेबिट कार्डहरू प्रवाह गर्ने, मोबाइल ब्याङ्किङहरू, यो कुरा छँदैछ। एउटा अलिकति फरक प्रकारको एउटा कुरा पनि म हजुरलाई सेयर गर्न चाहन्छु। जुन यो हाम्रो सामाजिक सुरक्षा भत्ता वितरण हुन्छ होइन, विभिन्न प्रकारका सेवाग्राहीहरू हुनुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ, कोही अब अरू विभिन्न सेक्टरमा पनि गभर्मेन्टले यो सामाजिक सुरक्षा भत्ताहरू प्रवाह गरिरहेको छ। यो गर्दाखेरि चाहिँ हजुरको कस्तो हुन्छ भने हजुरहरूले पनि धेरै ठाउँमा देख्नु नै भएको छ होला, बुढाबुढीहरू बिहानै उठेर आउने, लाम लाग्ने, एउटा कार्ड बोकेर आउने अनि फेरि त्यसको फोटोकपी गर्न जाने, यस्ता यस्ता प्रकारका समस्याहरू व्यापक रूपमा देखिएको छ। आफैमा वृद्ध वृद्धा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, फरक क्षमताका हुनुहुन्छ। अब उहाँहरूलाई भत्ता लिनको लागि पनि यति सकस छ। अब यो कुरालाई सहजीकरण गर्न हामीले सिभिल ब्याङ्कले नेपालमा नै पहिलोपटक हाम्रो छिमेकी पालिका सुनबर्सी नगरपालिका, जसको हामीले कारोबार सिभिल ब्याङ्क मार्फत हुने गर्दछ, सुनबर्सी नगरपालिकामा हामीले वृद्ध भत्ता वितरण गर्नको लागि बायोमेट्रिक सिस्टम डेभलप गरेका छौँ। त्यो बायोमेट्रिक सिस्टमबाट चाहिँ कस्तो छ त भन्दा उहाँहरूको सबै डिटेल्स ब्याङ्कले डिजिटल्ली रेकर्ड राखेको छ। उहाँहरू आउनुहुन्छ, आफ्नो थम्प लगाउनुहुन्छ, थम्प लगाइसकेपछि उहाँहरूको फोटोसहित त्यो कुरो देखिन्छ। अब कति पैसा निकाल्ने, उहाँहरूले यति पैसा भनेर त्यहाँनिर इन्ट्री गरिसकेपछि त्यो पैसा लिएर उहाँहरू सजिलै घर जान सक्नुहुन्छ। यो एउटा अरू ब्याङ्कहरूले अहिले प्रवाह गरिरहेको भन्दा एउटा फरक प्रकारको सेवा चाहिँ हामीले प्रवाह गरिरहेका छौँ। यो सँगसँगै हामी हजुरको यस्तो ठाउँहरूमा पनि पुगेका छौँ जुन ठाउँमा ब्याङ्किङ पहुँच नै छैन, त्यो ठाउँमा मोबाइल ब्याङ्किङ के हो, डेबिट कार्ड के हो भन्ने कुरा नबुझिरहेको ठाउँमा हामीले गएर त्यो प्रकारका सेवाहरू चाहिँ अहिले प्रवाह गरिरहेका छौँ। त्यसले त्यो ठाउँको, त्यो स्थानको अहिले जुन आर्थिक अवस्था छ त्यसमा पनि एउटा सकारात्मक परिवर्तन ल्याएको हामीले पनि अनुभूति गर्न सक्छौँ। 3 वर्ष 4 वर्ष अगाडिको त्यही ठाउँ पुगेर फेरि अहिले गइराख्दाखेरि त्यो ठाउँमा परिवर्तन भएको छ, त्यो ठाउँ राम्रो भएको छ, त्यो देख्दाखेरि हामीलाई पनि पक्कै पनि खुसी नै लाग्छ। यसरी नै अहिले हामीले समग्रमा एउटा मोडर्न ब्याङ्किङ सर्भिस प्रोभाइड गरिरहेका छौँ। यो लेटर अफ क्रेडिट, म फर्स्टमा लेटर अफ क्रेडिटको बारेमा नै भन्न चाहन्छु। स्पेसल्ली यो इन्टरनेसनल ट्रेडमा, अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुने शब्दावली हो लेटर अफ क्रेडिट। अब एउटा देशमा इम्पोर्टर हुन्छ, अर्को देशमा एक्सपोर्टर हुन्छ। सामान पठाउने र सामान ल्याउने दुईटा पक्षको बिचमा डाइरेक्ट सम्बन्ध हुँदैन। उहाँहरू कुनै माध्यमबाट सम्बन्धमा गाँसिनुहुन्छ, विभिन्न माध्यमबाट हुन्छ हैन, चिन्जान हुन्छ, उहाँहरूको बिचमा व्यापारिक डिलहरू हुन्छ। तर अब एउटा व्यापारीले अर्को व्यापारीलाई अथवा भनौँ एक्सपोर्टरले इम्पोर्टरलाई विश्वास नगर्ने अवस्था रहन सक्छ, किनभने सामान त पठाइदिने तर भोलि त्यसको पेमेन्टको एसुरेन्स कसले दिन्छ? त्यो अवस्थामा उहाँहरूले ब्याङ्कलाई बिचमा राख्नुहुन्छ। यसलाई यो माध्यमबाट नि एलसी स्टार्ट हुन्छ। अब हजुरले जुन भन्नुभयो, अब ब्याक टु ब्याक एलसीको कुरा गर्नुभयो, यो चाहिँ एउटा सामान मगाउनको लागि दुईटा एलसी नर्मल्ली खुलिन्छ। एउटा सामान मगाउनलाई दुईटा एलसी कस्तो भने एउटा हजुरको जस्तो मानौँ नेपालको कुनै एउटा व्यवसायीले मानौँ अस्ट्रेलियाबाट कुनै एउटा सामान मगाउँदै हुनुहुन्छ, एउटा मेसिनरी मगाउँदै हुनुहुन्छ। अब त्यो अवस्थामा उहाँ डाइरेक्ट अस्ट्रेलियामा उहाँको एक्सेस छैन, इन्डियामा एजेन्ट छ मानौँ, जसले चाहिँ दुईटाको बिचमा मिडिएटरको रूपमा काम गरिदिनुहुन्छ। अब उहाँले के गर्नुहुन्छ, नेपालको व्यापारीलाई तैँले मेरो नाममा एउटा एलसी खोलिदिनु, त्यो एलसीको बेसमा म तँलाई सामान मगाइदिन्छु अस्ट्रेलियाबाट भनेर उहाँले एस्योर गर्नुहुन्छ। अब नेपालको व्यवसायीले इन्डियाको जो मिडिएटर हुनुहुन्छ उहाँलाई एउटा एलसी दिनुहुन्छ। अब इन्डियाको मिडिएटरले के गर्नुहुन्छ त भन्दाखेरि त्यही एलसी जुन नेपालबाट इस्यु भएको एलसीलाई चाहिँ as a collateral, as a security राखेर अर्को एलसी खोलेर अस्ट्रेलियाबाट सामान मगाइदिनुहुन्छ। हो, यो प्रकारको एलसीलाई चाहिँ हामी ब्याक टु ब्याक एलसी भन्ने गर्छौँ। यो इन्टरनेसनल ट्रेडमा युज हुन्छ र विशेष गरी यसमा चाहिँ एउटा मिडिएटरको युज गरिएको हुन्छ। यो डकुमेन्ट एगेन्स्ट पेमेन्ट अब नामैमा नै आफैमा क्लियर छ हैन, डकुमेन्टको बेसमा हुन्छ। यो पनि हजुरको इन्टरनेसनल ट्रेडमा नै युज हुने शब्दावली हो डकुमेन्ट एगेन्स्ट पेमेन्ट पनि। यसमा कस्तो हुन्छ भने हजुरको एउटा एक्सपोर्टर, अर्को इम्पोर्टर, एउटा एक्सपोर्टरको ब्याङ्क जसलाई र अर्को इम्पोर्टरको ब्याङ्क, यसमा चारवटा पार्टीहरूको इन्भल्भमेन्ट हामी नर्मल्ली देख्छौँ हैन। अब यसमा इम्पोर्टरले सामान मगाइसकेपछि सामान मगाउँछ उसले र अब एक्सपोर्टरले के गर्छ त भन्दाखेरि उसको ब्याङ्क थ्रु सामान पठाउँछ र उसको बिल अफ लेडिङ लगायतका केही डकुमेन्टहरू, कभरिङ लेटरहरू सहित उसको ब्याङ्कलाई दिन्छ। उसले नेपालको ब्याङ्कलाई पठाउने होइन, उसको ब्याङ्कलाई दिन्छ र उसको ब्याङ्कले पनि त्यसमा सर्टेन फर्मालिटिजहरू पुरा गरेर नेपालको ब्याङ्कलाई त्यो डकुमेन्ट पठाइदिन्छ। अब हजुरको त्यो डकुमेन्टको बेसमा त्यो जुन डकुमेन्ट नेपालको ब्याङ्कले प्राप्त गर्छ त्यो प्राप्त गरिसकेपछि उसले आफ्नो कस्टमरलाई अथवा भनौँ इम्पोर्टर जो छ ऊ आफ्नो कस्टमर हुन्छ त्यो ब्याङ्कको, उसले अब कस्टमरलाई तपाईँ पेमेन्ट यो यसरी यसरी तपाईँको डकुमेन्ट आएको छ, तपाईँ पेमेन्ट हालिदिनुहोस्, म उता पेमेन्ट पठाउँछु भन्ने एउटा हुन्छ भने कहिलेकाहीँ लिमिट नै पनि हुन्छ, लोनको लिमिट नै पनि हुन्छ, तपाईँको यसरी यसरी डकुमेन्ट आएको छ, यो बेसमा अब हामी उता पेमेन्ट पठाइदिन्छौँ भनेर उसलाई कन्फर्म गर्छ। अब त्यो बेसमा उसले भन्सारको लागि डकुमेन्टहरू पनि इस्यु गरिदिन्छ, उता पेमेन्ट पठाएर भन्सार डकुमेन्ट इस्यु गरिदिन्छ, उता पेमेन्ट जान्छ भनेको हजुरको एक्सपोर्टरको ब्याङ्कले पेमेन्ट रिसिप्ट गर्छ भने यता इम्पोर्टरले डकुमेन्टहरू रिसिप्ट गरेर भन्सारबाट आफ्नो सामान प्राप्त गर्ने काम गर्दछ। यो ड्यापको पनि अहिले चलन चल्तीमा नै छ, ड्याप पनि निकै यो पनि लोकप्रिय नै छ, धेरै व्यवसायीहरूले यसको पनि प्रयोग गरि नै राख्नु भएको छ।